जात एने ओने काटे के पड़ता।
भइरहेको छ। गाडीहरू हिँड्दाखेरि स्पिड हिँड्छ, खाल्टो धेरै छ, हिँड्नलाई एकदम बहुत गाह्रो छ। यसको ठाउँमा चाहिँ अब यहाँका स्थानीय अब।
गिर गल, ओकरा कस के चोट लागल, एम्बुलेंस लगे फोन क के हमनी के आ ओकरा के लोड क के ओकरा के वीरगंज।
जितपुरदेखि लिएर तपाईको ठुडीसम्म जाने बाटो हो, एउटा मूल बाटो पनि हो। यहाँ यो बाटोमा विकास भएपछि हाम्रो पर्सा जिल्लाको विकास हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुरदेखि ठोरीसम्म जाने बाटो हो यो। यसलाई बारा पर्सा सिमाना नाकामा एउटा कलभर्ट पुल छ। कलभर्टको छेउमा यहाँ खाल्टो रहेको मेरो पछाडि दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मेरो यो भिजेर भिडियो गर्नलाई यहाँका समस्या उठान गर्नको लागि मैले पानीमा भिजिरहेको छु दर्शकवृन्द। तर यस्ता पर्सा जिल्लामा ठाउँ ठाउँमा खाल्टाखुल्टी रहेको छ। जितपुर र ठोरी जाने हजारौँ सङ्ख्यामा गाडीहरू ओहोरदोहोर जाने क्रम जारी रहेको छ आदरणीय दर्शकवृन्द। तर यहाँका बाराका जितपुर सिमरा उपमहानगरपालिकाका मेयर साहब र पर्सा जिल्लाका मेयर साहबलाई यो भिडियो हेराउन चाहन्छु। तपाईँको जनता दिनहुँ दुर्घटनामा पर्दैछन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू मत लिएर कुसिम बसिरहनु भएको छ, तपाईँहरूको कहाँ छ आदरणीय दर्शकवृन्द? कम्तीमा यो खाल्टोलाई त भर्ने काम गर्नुहोस्। जय नगरपालिकाले बनाएको यो बाटो हो दर्शकवृन्द, 4 वर्ष भयो मात्र, अहिले फुटेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यसलाई जनता सडक पनि भन्ने गरिन्छ। यो टेढामा जानुहोस्, ठाउँ ठाउँमा फुटेको अवस्था छ सडक। सोलकपुर जानुहोस्, फुटेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यहाँका निकायहरू कहाँ छन्? यो बर्सातको मौसममा दिनहुँ दुर्घटना भइरहेछ आदरणीय दर्शकवृन्द, र यहाँका स्थानीयहरूसँग प्रत्यक्ष कुरा गर्नेछु।
नमस्कार, म छोटेलाल यादव। यो जनता रोड जुन बनाइएको छ नि, 5 वर्ष भयो, आजसम्म कुनै पनि तपाईको मेयर भयो वा तपाईको यहाँको प्रतिनिधि सदस्य हुनुहुन्छ, प्रदीपजी पनि हुनुहुन्छ, अहिलेसम्म पनि हेरेर राख्नु भएको छैन। किनभने यो रोडमा यहाँदेखि जितपुरदेखि लिएर तपाईको ठुडीसम्म जाने बाटो हो, एउटा मूल बाटो पनि हो। यहाँ यो बाटोमा विकास भएपछि हाम्रो पर्सा जिल्लाको विकास हुन्छ। त्यसपछि पनि एउटा सोचिराखे यो जनता रोड जुन हाम्रो छ, जुन ठुडी जाने बाटो एकदम एकदम टुटेर भाँचे जस्तो भइसकेको छ, खाला खुल्डा पनि भइसकेको छ। यसलाई संरक्षण गर्नको लागि यो मेयर साहबसँग र हाम्रो संसदीयहरूसँग वा तपाईँको नेपाल सरकारको तर्फबाट मैले भन्न चाहन्छु कि यसलाई राम्रो विकास होस्, राम्रो सन्देश होस्। र सबभन्दा ठुलो कुरो के छ, हाम्रो पत्रकार मनोज बाबुले आज यो कुरो सोध्दै हुनुहुन्छ, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज एउटा युवा भएर पत्रकार भएर पनि सोचेर विचार गरेर यो यस्तो यस्तो कुरो उठाइराख्नु भएछ, त्यसमा हाम्रो नेपाल सरकारको यो माध्यमबाट सुनोस् र विकास होस् भनेर हामी त्यसैको अनुरोध गर्न चाहन्छौँ।
बाराको जितपुरदेखि पर्सा जिल्लाको ठोरी सडक अन्तर्गत पर्ने टेढा सोलकपुर मनुवा बजार बीचको कलभर्ट नजिकको बाटो भस्किएको छ। वर्षाको कारण कलभर्टसँगै रहेको कालो पत्थर सडक भस्किएको आज डेढ महिना भइसक्दा पनि त्यसको मर्मत सम्भार भएको छैन। 30 फिटको यो सडक खण्डमा कलभर्ट नजिक आधाभन्दा बढी सडक भाँसिएर खाल्टो भएको छ। 3-4 वर्ष पहिले मात्र यो सडक निर्माण भएको थियो। अहिले सडक भाँसिएपछि दुई चक्के सवारी साधन चार चक्के चल्न छन्। रातिको समयमा यो सडक खण्डबाट आवाजात गर्ने अहिले दुई चक्के सवारी साधनलाई अप्ठ्यारो हुने गरेको अहिलेसम्म दुर्घटना भएको छ, तर सडक मर्मत नहुँदा कुनै बेला दुर्घटना धेरै प्रबल हुने सम्भावना छन्। भाँसिएको सडक मर्मत गर्नेतर्फ कसैले पनि चासो देखाएको छैन। अहिले दिनहुँ सडक दुर्घटना हुने गरेको स्थानीयहरूको भनाइरहेको छ। सडक फुटेको छ, के छ अवस्था?
यो सडक फुटेको अब दैनिक अब पानी परिरहेछ, हिँड्नलाई अप्ठ्यारो महसुस भइरहेको छ। गाडीहरू हिँड्दाखेरि स्पिड हिँड्छ, खाल्टो धेरै छ, हिँड्नलाई एकदम बहुत गाह्रो छ। यसको ठाउँमा चाहिँ अब यहाँका स्थानीय अब जुन यसमा काम गर्नुपर्ने व्यक्तिले चाहिँ यस ठाउँमा चाहिँ यो मर्मत गर्दैदेखि हामीलाई हिँड्नलाई सहज हुन्थ्यो भन्ने लाग्दछ।
बिन यहाँका स्थानीयसँग म यो सडक तोडेको बारेमा मैले कुरा गर्दैछु। कति भयो सडक, कति भयो?
ई सड़क इतना खाल बा, इतना टूटल बा कि परसौआ एक आदमी 220 लेके आइल, का कैलक ओहिमे फंस के गिर गल, ओकरा कस के चोट लागल, एम्बुलेंस लगे फोन क के हमनी के आ ओकरा के लोड क के ओकरा के वीरगंज पेठनी सन इलाज करावेला।
सोझ नइखे जात, एने ओने काटे के पड़ता। हाँ, लड़े के डर बा। मानी जे सवारी बैठावल जाताटे, कोनो दुर्घटने हो गई